हेलो, नमस्ते साथीहरू। ल, आजको किनमेलमा हामी जतासुकै डुलेर हिँड्यौँ कि, अनि लास्टमा चाहिँ यो कोस्को के, हेर्नु न, कोस्कोमा चाहिँ पुरा हलोइन डेको किनमेल सुरु भइसकेछ, राखेछ सबै है, सामानहरू सबै। अनि यहाँ भएन भनेर अझ क्रिसमस हेर्नु न, अब सेप्टेम्बरबाट नै पुरा क्रिसमसको सपिङ सुरु, झिलिमिली सबै बेच्नलाई रेडी छ है। अनि त कस्तो रमाइलो लाग्ने कि अब हाम्रो नेपालमा पनि त तिज आउँदा होइन, दसैँ तिहार कति अगाडिबाट कस्तो आनन्दको भाइब आउँछ नि त है, कति रमाइलो। यहाँ पनि अब त्यही नै त हो नि होइन। अनि हामीलाई पनि रमाइलो लाग्ने क्या, क्रिसमस आयो। हुन पनि कस्तो जाडो, झ्याप्पै जाडो पनि त बढिसक्यो नि त, त्यही भएर क्रिसमस लाग्न लागे जस्तै हुँदो रहेछ क्या झन् त्यो सामानहरू देख्दाखेरि त। अनि घरमा आएपछि त्यही त हो नि, ओह, भात पकाएँ, दाल बनाएँ, यतापट्टि बङ्गुरको मासु भुटेँ। अनि लौका पनि आज त यस्तो भुटेर मात्रै खान पर्यो भनेर मजाले तेलमा मात्रै भुटेर अलिअलि अमिलो हालेर अचार जस्तो टाइपको बनाइदिएछु लौका पनि। अनि चटनी, गोलभेडाको चटनी पनि बनाएँ। अनि बनाएपछि अब त खानु पर्यो होइन। अनि बाबु चाहिँ स्कुलबाट आएर म चाहिँ मिटबल बनाउने हो मम्मी, म त मिटबल खाने हो भन्दैछ। के को भनेको, चिकन किमाको क्या, त्यो मिन्स मिटको मिटबल खाने भन्दैछ उसले चाहिँ। हामी चाहिँ भातै खाने भनेर अनि म त मजाले बुढोलाई चाहिँ भात पस्किन लागेँ। अनि हालिदिएँ है, भात हालिदिएँ, लौका एकातिर हालिदिएछु, अनि बङ्गुरको मासु, अनि चटनी, त्यसपछि अब दाल होइन। अनि मजाले दाल पनि उतापट्टि मजाले उम्लिँदैछ तातो। अब त कस्तो जाडो सुरु भइसकेछ क्या, तातो तातो खाना खान मन लाग्छ क्या अब त। यहाँ त जाडोमा त त्यस्तै हो, तातो तातो मिठो हुन्छ खाना पनि। अनि हामी सबैले यो चाहिँ मैले बुढोको खाना मात्रै देखाएँ होइन भिडियोमा। हामी सबै मजाले बसेर खाने भनेर सबैले लिएछौँ कि। अनि मेरो छोरा चाहिँ पुरा मिटबल अघिबाट उसले मिक्स गरिराखेको थियो। अनि हेर्नु न, मेरो छोराको काम चाहिँ सबैलाई अब डिजर्ट जसरी चखाउने भनेर त्यसमा के के हालेछ, धनियाँ, स्प्रिङ ओनियन, पुरा मरमसला हालेर, पिठो हालेर बनाएर एयर फ्रायरमा बनाएछ। कस्तो मिठो बनाएको क्या। मेरो बाबुको चाहिँ कस्तो इन्ट्रेस्ट छ क्या। अस्ति नै चाहिँ हैरानै बनायो के के खुवाइ खुवाइ, अब फेरि के के बनाउने हो थाहा छैन। आज चाहिँ मिटबल। ल हेर्नुहोस्।